वेल साथीहरु, के तपाईहरुको पनि श्रीमतीले तपाईलाई चाहिँ बारम्बार चिटिङ गरिराखेको छ अथवा तपाईको श्रीमानले अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डले बारम्बार तपाईलाई चिटिङ गरिराखेको छ, तपाईले चाहिँ कल गर्दाखेरि उसको मोबाइल बिजी छ, कसैसँग बोलिराखेको छ र तपाईले चाहिँ सोद्धाखेरि पछि कोसँग बिजी भनेर सोद्धाखेरि चाहिँ फलाना मेरो मान्छे आफ्नो मान्छेसँग बोलिराखेको छु भन्ने कुरा चाहिँ तपाईलाई बारम्बार ढाँटिराखेको छ। अब तपाईले चाहिँ यस्तो अवस्थामा चाहिँ के गर्ने त? आज चाहिँ म यो भिडियोमा चाहिँ अब तपाईको श्रीमान अथवा श्रीमती अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डले कसैले चाहिँ तपाईलाई चिटिङ गर्दैछ, तपाईलाई शङ्का लागिरहेको छ कि केटीसँग बोलिरहेको छ अथवा तपाईको श्रीमती अरू केटासँग बोलिरहेको छ, तपाईको बोयफ्रेन्ड अरू कुनै पनि केटीसँग बोल्दैछ, यस्तो अवस्थामा चाहिँ अब म तपाईहरुको शङ्का चाहिँ दूर गराइदिनेछु यो भिडियोमा। किनभने यो भिडियो मैले तपाईहरुलाई चाहिँ यस्तो सिकाउने छु जुन चाहिँ तपाईले अब शङ्का गरिरहेको कुरा चाहिँ डाइरेक्ट तपाईको मोबाइलमा, अब तपाईको श्रीमान कोसँग बोलिरहेको छ अथवा तपाईको श्रीमती चाहिँ कुन केटीसँग कुन केटासँग बोलिरहेको छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनुको लागि अब केही पनि गर्नु पर्दैन। त्यो कल चाहिँ अब तपाईको मोबाइलमा आउनेछ, कुन केटीले कल गर्दैछ कुन केटाले कल गर्दैछ त्यो तपाईले सोध्नुपर्ने जरुरी छैन, डाइरेक्ट तपाईको मोबाइलमा आउने मैले बनाउने छु यो भिडियोमा। अब कसरी भन्ने कुरा चाहिँ म ए टु जेड सिकाउने छु साथीहरू। त्योभन्दा पहिले मैले तपाईलाई जहिले पनि भनेको छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू, यसको लागि सिम्पली तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ यहाँनिर सिकाउने छु आखिर तपाईलाई चाहिँ कसैले चिटिङ गरिरहेको छ, तपाईको श्रीमती अरू कसैसँग बोलिरहेको छ तर तपाईलाई झुट बोल्दैछ, अथवा तपाईको श्रीमान कसैसँग बोल्दैछ, कुनै केटीहरूसँग बोलिरहेको छ तपाईलाई झुट बोल्दैछ, अथवा तपाईको बोयफ्रेन्ड गर्लफ्रेन्ड जो कसैले पनि तपाईलाई चिटिङ गरिरहेको छ भने चाहिँ अब यस्तो अवस्थामा चाहिँ तपाईले कसैलाई सोध्नुपर्ने जरुरी छैन साथीहरू। किनभने आज यो भिडियो मैले तपाईलाई सिकाउने छु जो मान्छेसँग तपाईको श्रीमान अथवा श्रीमती बोलिरहेको छ त्यो कल चाहिँ अब तपाईको मोबाइलमा आउँछ। त्यो चाहिँ कसरी म तपाईलाई चाहिँ सिकाउने छु साथीहरू। त्यसको लागि तपाईले केही पनि गर्नु पर्दैन, जस्ट तपाईले चाहिँ मैले यहाँनिर सिकाएको अनुसार तपाईले फलोअप गर्नुहोस्, स्किप नगरिकन भिडियो हेर्नुहोस्, तपाईको चाहिँ 100मा 100% काम चाहिँ बन्नेछ। वेल साथीहरू, अब मानिलिउँ यो मोबाइल मैले तपाईहरुलाई चाहिँ देखाइरहेको छु, यो चाहिँ सम्झिनुहोस् तपाईलाई चाहिँ कसले चिटिङ गरिरहेछ, तपाईको श्रीमती अथवा श्रीमान। तपाईको श्रीमतीले चिटिङ गरिरहेछ भने यो मोबाइल चाहिँ उसको भनेर एकछिनको लागि इक्जाम्पल सम्झिनुहोस्। जस्तै कि मेरो भन्नुको अर्थ यदि तपाई श्रीमतीले चाहिँ तपाईलाई चिटिङ गरिरहेछ भने तपाईले चाहिँ श्रीमतीको मोबाइल घरमा आउँदाखेरि केही समय लिनुहोस्, होइन तपाई टाढा हुनुहुन्छ विदेशमा हुनुहुन्छ भने कुनै न कुनै समय चाहिँ तपाईको श्रीमतीको सधैँभरि हातमा मोबाइल नहोला, तपाईको आफ्नो मान्छेलाई घरको सदस्यलाई भन्नुहोस् होइन एकछिन हातमा लिनु लाउनुहोस्। त्यसपछि केही समयको लागि चाहिँ तपाईले चाहिँ ट्रिक लगाउनु पर्ने हुन्छ, केही समय मात्रै। अब त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ सिम्पली अब मानिलिउँ तपाईको श्रीमतीले तपाईले चिटिङ गरिरहेछ भने उसको मोबाइलमा सिम्पली तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ। यहाँनिर डायल बक्समा जानुहोस्, त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँनिर डायल बक्समा गइसकेपछि तपाईले चाहिँ *121 त्यसपछि स्टार, त्यसपछि अब उसको मोबाइलबाट तपाईको मोबाइलमा फरवर्ड गर्ने कल हो भनेपछि तपाईले चाहिँ सिम्पली आफ्नो नम्बर हालिदिनुहोस् होइन, यसरी डट डट गरेर अब 10वटा नम्बर तपाईले हालेर तपाईले सिम्पली ह्याच गरेर कल गरिदिनुहोस्, यहाँनिर कलिङ बटनमा चाहिँ थिचिदिनुहोस्। त्यसपछि तपाईको अब जति पनि तपाईलाई चाहिँ तपाईको श्रीमानले अथवा ढाँट्दैछ अथवा श्रीमतीले ढाँट्दैछ त्यो मोबाइलमा उसको मोबाइलमा तपाईले यति काम गरेर तपाईको मोबाइल चाहिँ त्यहाँ हालिदिनुहोस्, मोबाइल नम्बर हालेर ह्याच गरिदिनुहोस्। त्यसपछि अब जति पनि ऊ बोलिराखेको छ कुन केटासँग अथवा कुन केटीसँग त्यो कल चाहिँ अब तपाईको मोबाइलमा आउनेछ। त्यसपछि तपाईले मजाले नै सबुतहरू चाहिँ पाउन सक्नुहुन्छ, तपाईले कल उठाएर बोल्न सक्नुहुन्छ, को हो कसो हो तपाईले अब आफै पत्ता लगाउन सक्नुहुन्छ, तपाईले चाहिँ कसैले भन्नुपर्ने जरुरी छैन। वेल साथीहरू, अब यो त भयो तपाईले चाहिँ यस्तो तरिकाले चाहिँ कल फरवर्ड गर्नुभयो। अब यसलाई चाहिँ तपाईले चाहिँ मानिलिउँ क्यान्सल गर्नु पर्यो, डिएक्टिभ गर्नु पर्यो भने चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ सिम्पली तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहीँनिर फेरि कल बटनमा जानुहोस्, त्यसपछि तपाईले चाहिँ यहाँनिर तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ है, ह्याच, त्यसपछि 002 त्यसपछि ह्याच, यति गरेर सिम्पली तपाईले चाहिँ डायल गरिदिनुहोस् है। यति गरेर तपाईले डायल गरिदिनु भयो भने तपाईको चाहिँ अब जति पनि एक्टिभ गर्नुभएको थियो कल फेरि त्यो चाहिँ अटोमेटिक डिएक्टिभ हुनेछ है। अब यस्तो तरिकाले तपाईले चाहिँ सजिलैसँग कल फरवर्ड गर्न सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो जुन श्रीमान श्रीमती कोसँग बोलिरहेछ यसरी पत्ता लगाउन सक्नुहुन्छ र तपाईले फेरि यसरी नै बन्द गर्न पनि सक्नुहुन्छ। वेल साथीहरू, भिडियो तपाईलाई के कस्तो लाग्यो मलाई जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.